च्यानल लाइभ सबै सन्चै हुनुहुन्छ होला, म नि सन्चै आराम छु है। आज चाहिँ टक्क लाएर एन्टी ब्लग र म चाहिँ माथि जाँदैछौँ है। हामी चाहिँ साँगा डाँडामा, किन भन्दाखेरि चाहिँ अब ड्रोन लगभग लगभग सेल हुने जस्तो कुरा भइरहेछ, त्यही भएर यसो एक फुटेज हान्ने यो ड्रोनबाट होइन, फर्स्ट ड्रोन हो, अब लास्ट भिडियो ड्रोनको भनेर चाहिँ यसो जाँदैछौँ माथि डाँडामा। भ्युज पनि दामी भइरहेछ है, भ्यू पनि। अनि त्यही हो, आजको दिन चाहिँ के कस्तो हुन्छ हेर्दै बस्नुलाई। हामी लगभग लगभग चाहिँ पौवा चोकमा आइसकेका छौँ है। अब गणेश मान्छे यहीँ पहाड माथि हो। अब तपाईँहरूलाई पहिला पनि भनिसकेको छु, तर हेर्नु नहुनेहरूलाई थाहा पाउनु भयो होला है।
ल हेर्नु त,
मौसम क्या दामी छ देख्न सक्नुहुन्छ है तपाईँहरूले। यो चाहिँ हाम्रो पौवा चोक हो है, फेरि माथि
कहाँ जाने हामी? त्यहाँ माथि पसल छ,
छ जाउँ। जरसिङ बाजी उहाँ चाहिँ हाम्रो योद्धा हुनुहुन्छ है, नेपाल देश एकीकरण गर्नमा उहाँको नि ठुलो हात छ भनौँ न। उहाँ दामी छ, यहीँ रोको भाइ आउँदैछ अरे, यहीँ माथि, यहीँबाट माथि हो है। यहाँबाट माथि चाहिँ तपाईँहरूको चाहिँ के छ भन्दाखेरि एउटा मञ्जुश्री पार्क भनेको के हो भनेर भनेको थियो, पहिला नि मैले राखेको थिएँ, तर आज नि राख्छु।
चौकमा जाने होइन हामी? ल सब यसले भनिदिरहेको
त्यही हो है त साथीहरू, नेपालको झन्डा चाहिँ फेर्नुपर्ने बेला भयो, यसो ध्यान दिनु होला है। ल है त साथीहरू, हाम्रो पवन भाइ नै आइसकेको छ है। हेर्नु खै
हेलमेट छैन नि।
ट्राफिकले देख्यो भने त फेरि आजदेखि त जरिवाना नि टाइट छ है, जरिवाना नि बढाएछ है भाइ।
पुलिसलाई ट्याग, पुलिसलाई हानिदिइहाल्नु पर्छ।
फेरि म्याच चेकिङ सेकिङ टाइट छ, फेरि दाइको भ्लगमा पऱ्यो भने फेरि थाहा छैन नि, फेरि नम्बर प्लेट नि देखाइदियो क्या हो, तर देखिसक्यो होला अरे। ल अब चाहिँ हामी सिधै माथि नै भेटौँला है। ल है त साथीहरू, अघि आउने बाटोबाट चाहिँ जरसिङको हाम्रो बाजेको शालिगबाट चाहिँ यता आउने बेला यहाँबाट यता चाहिँ हाम्रो साँगा डाँडामा गइन्छ है, उता जाउँला हामी है, एकछिनमा जान्छौँ। अनि यो बाटो चाहिँ चौकी भन्ज्याङ निस्किन्छ, क्या दामी देखिरहेछ है। अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मञ्जुश्री पार्क है, ठ्याक्कै यहीँ। अब त्यहाँ जान्छ हामी एकछिन एकछिन त्यहाँ बस्छौँ है। यस्तो बवाल भइरहेछ कि मौसम देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यही हो, यहाँ तल नि गुम्बाहरू छ, बबालै छ है, यहाँ बबाल छ साथीहरू। च्यान डाँडा पनि यहीँ अलिकति माथि नै छ, सबै यहीँनिर छ। त्यही हो, सानो छ, चिटिक्क परेको छ, राम्रो छ। त्यही हो, तपाईँहरू तलसम्म चाहिँ अलिक बाइक नल्याइदिनु होला, बाटो चाहिँ फेरि फाँकै छ है। त्यही हो, लड्न सक्नुहुन्छ, तर सक्नुहुनेहरू जति चाहिँ मजाले ल्याउन सक्नुहुन्छ। सकेसम्म चाहिँ नल्याएको राम्रो, किनकि गुम्बाहरू तल छ, डिस्टर्ब हुनसक्छ यताउता है। ल है त साथीहरू, यो त चाहिँ यस्तै हो, अलिअलि भिडियोहरू पनि हेर्नुभयो होला है। अब टक्क लाएर यहाँ चाहिँ पहिला केही थिएन है, अहिले चाहिँ जस दामी बनाएको छ, अहिले होइन धेरै भइसक्यो बनाएको। र हामी चाहिँ अहिले यहाँबाट ट्याक्क निस्केको है, अब चाहिँ माथि साँगा डाँडामै भेटौँला है त गाइज।
एप्पलको भन्दा नि खतरा।
लगभग लगभग आइपुग्यो भनौँ है, आइ नै सक्यो। टक्क लाएर देख्न सक्नुहुन्छ यहाँको रुखहरू पनि क्या दामी छ है, यस्तो छ। ए ल, यहाँ सुटिङ गरेर आएर रहेछ अस्ति, देख्न सक्नुहुन्छ। ल
सुटिङको लागि हो यो।
ए अहिले त्यहाँ बिचतिर पालसाल पारेर के गरे हो, पहिला यहाँ नि जाउनु भयो।
यता जाउँ न, यता।
ए ल, दामी देखिरहेको रहेछ यार यहाँ त। ल।
ल है त साथीहरू, यहाँ चाहिँ गीतको सुटिङ भयो अरे, सिन देख्न सक्नुहुन्छ है, यस्तो बवाल छ कि। ल ल है त साथीहरू, अब हामी चाहिँ यहाँबाट ऊ त्यहाँनिर जान्छ है, दामी देख्छ भने यस्तो बवाल छ कि वेदर, आम्मामा है भाइ। ल है त साथीहरू, वेदर चाहिँ बवाल छ, ल देख्न सक्नुहुन्छ है तपाईँहरूले, एकदम झकास यहाँ चाहिँ सही छ। ल पवन दादा ड्रोनले घाँटी छिनाइदियो। ल है त साथीहरू, हामी चाहिँ निस्किन लागेको है। त्यहाँ चाहिँ गुम्बा छ टिबेटियनहरूको जस्तो लाग्छ है, अस्ति प्रोग्राम भएको हिसाबमा।
अस्ति गाडी नै गाडी आएको ठाउँ त्यही त हो नि, 500-600 वटा त गाडी आएको थियो अरे होइन।
मान्छे चाहिँ छिर्न दिँदैन अरे हटपट है। अब कुनै प्रोग्राम अकुजेन केमा मात्र छिर्न दिन्छ, तर टिबेटियन शरणार्थीहरूको जस्तो चाहिँ लाग्छ मलाई यो है।
टन्नै आएको थियो त। ऊहरू आएको थियो नि, डान्सरहरू, को को गायकहरू।
अब किन भन्दाखेरि चाहिँ यस्तै गुम्बाहरू यताउता त हो होइन, टिबेटियनहरू बस्ने चाहिँ त्यही हो। सरकारले अलि यस्तोतिर नि मध्यनजर राख्नुपर्छ है। नेगेटिभ चाहिँ नलिनु होला, तर पोजिटिभ लिनु होला, किनकि गर्नुपर्छ सरकारले। यस्तो दामी छ कि ल वेदर, हामीलाई छोड्न चाहिँ मन छैन है फेरि होइन।
जानै मन छैन यार।
यस्तो बवाल छ ल ठाउँ, तपाईँहरू नि आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। फोहोर नगरिदिनु होला, अनैतिक काम नगरिदिनु होला कपालहरू आएर है, जहाँ रक्सी खाएर जहाँ पाइ त्यहीँ बोतलहरू चाहिँ नफुटाइदिनु होला, खाए पनि छेउतिर राखिदिनु होला है।
काठमाडौँबाट
सकेसम्म आफ्नो फोहोर चाहिँ आफैले लानु होला, ल्याउनु सक्छ लानु नसक्ने भन्ने कुरा हुँदैन। त्यही हामी जस्तै गर्नु पऱ्यो है, त्यही हो।
नगरपालिका छँदैछ।
अब सबै ठाउँ आफूले नगरे सके सफा गर, नसके फोहोर नगरौँ कि, मेरो कुरो चाहिँ त्यो हो। अब हामी चाहिँ टक्क लाएर निस्किन्छौँ है। ल ल यही हो, आउनु होला, रमाइलो गर्नु होला है त गाइज, हेर्दै बस्नु होला होइन त पवन भाइ।
दाइ
अनि केही भन्नै छ भाइ?
के भन्नु छ त, के भन्नु छैन दाइ।
केही भन्नु छैन? ल ठिकै छ, ल केही भन्नु छैन अरे। अब हामी चाहिँ लाग्छौँ है।
दाइको भ्लगलाई माया देखाइदिनु।
माया देखाइदिनु भाइलाई चाहिँ, माया देखाइदिनु होला। दाइको भ्लगलाई चाहिँ सब्सक्राइब मात्र गरिदिनु, माया देखाउनु पर्दैन मलाई।
अनि यता एन्टी भ्लग वानलाई पनि माया देखाइदिनु।
साथीहरू माथिबाट तल आएपछि चाहिँ हुस्सुस छैन अहिले ल होइन पवन भाइ। अब हेलमेट लाउनु पऱ्यो है भाइ, कुनै दिन साला दाइको भ्लगले फेरि भाइ फस्यो भने त रिसाउन पाइँदैन नि। CR7 हो र त्यहाँ कुकुरको मासु किन्न गएको मान्छे त फस्यो,
त्यही भएर मेरो बाइकमा पस्नु नआउने गर्छ।
अब आयो होला त्यही हो होइन। तर हामीलाई कहाँ चाहिँ यहाँ त्यस्तो विधि अलिक टाइट त नगर्ला, मलाई चाहिँ त्यस्तो लाग्छ।
लोकल हो लोकल,
लोकल लोकल
माथि त ब्रोइलर होइन लोकल।
जे भए पनि त्यहाँ CR7 हो र पनि त्यहाँको लोकल जस्तै त भयो।
ओइ ल यहाँ चाहिँ ल बवाल छ, देख्न सक्नुहुन्छ है। हाम्रो साखु राम्रो साखु, तर राजनीति गर्नेहरू एकदमै फोहोरी, कडा भयो क्या हो, तर सबैजना फोहोरी छैनन्, राम्राहरू पनि छन् है। राम्राहरू हाम्रा हुन्, फेरि नराम्रो जति साला कसको कसको थाहा छैन हामीलाई। ल अब हाम्रो आजको ब्लग लगभग लगभग यहीँ सिद्धियो। भिडियोलाई मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अब भाइ यहीँबाट छुट्ने होइन भाइ? ल भाइ यहीँबाट लेफ्ट लाएर जान्छ है, अब यहाँ हामी चाहिँ राइट लाएर जान्छु। ल bye bye bye, see you tomorrow है त। ल भाइ ल यार, ल